तपाईहरुले चाहिँ मेरो सेयरमा अहिले चाहिँ एसबीएल को 7.25% को डिबेन्चर चाहिँ खुलेको देख्न सक्नुहुन्छ मेरो सेयरमा। यो चाहिँ कस्तो खालको हो भन्दाखेरि यो आइपिओ भन्दा पनि तपाईको डिबेन्चर हो। योमा चाहिँ के ग्यारेन्टी हुन्छ भन्दाखेरि चाहिँ तपाईले आइपिओहरूमा भर्दाखेरि चाहिँ त्यसमा चाहिँ ग्यारेन्टी हुँदैन, यति नै पर्सेन्टको बोनस दिन्छ, डिभिडेन्ड दिन्छ भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ एउटा टाइप्स अफ लोन हो हैन। यदि तपाईले चाहिँ अब आफ्नो एफडीमा भएको पैसालाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ, स्टक मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले एउटा डिबेन्चरलाई पनि एउटा इन्स्ट्रुमेन्ट चाहिँ बनाउन सक्नुहुन्छ, एउटा वे अफ इन्भेस्ट गर्नको लागि चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ। जस्तै अहिलेको तपाईले एफडीमा चाहिँ 5% को एफडी राख्नु भएको छ भने चाहिँ तपाईहरुले अब एसबीएलले चाहिँ वर्षमा 7.25% को चाहिँ अफर गरिरहेको कारणले गर्दाखेरि तपाईहरुले त्यो 5% को लागि एसबीएल को डिबेन्चरमा चाहिँ 7.25% मा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो भनेको तपाईले 1000 रुपियाँमा पर किता 1000 रुपियाँ पर्ने हुन्छ। 1000 रुपियाँमा तपाईले कम्तीमा पनि 25 किता चाहिँ भर्नुपर्ने हुन्छ। भनिसकेपछि तपाईसँग चाहिँ आफ्नो हातमा चाहिँ कति हुनु पर्यो क्यापिटल, कम्तीमा पनि त तपाईसँग चाहिँ 25,000 चाहिँ हजुरसँग क्यापिटल हुनुपर्ने हुन्छ। र यदि तपाईहरुको त्यो के अरे एफडीमा भएको पैसालाई चाहिँ अलिकति धेरै इन्ट्रेस्ट रेट आओस् भन्ने चाहनुहुन्छ र भविष्यमा अलिकति इन्ट्रेस्ट धेरै खान पाइयोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईले डिबेन्चरमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। यसको पनि म्याचुरिटी पिरियड हुन्छ। जस्तै यसको चाहिँ म्याचुरिटी पिरियड भनेको तपाईको 91मा चाहिँ म्याच्योर हुन्छ भनेर उसले चाहिँ 7.25 एसबीएल डिबेन्चर 2091 भनेर चाहिँ उसले राखेको छ। त्यही भएर चाहिँ उसको यो चाहिँ तपाईले हजारमा चाहिँ फेरि 91मा तपाईले हजारमा रिटर्न पाउनुहुन्छ, प्लस तपाईको त्यो सबै बोनसहरू चाहिँ तपाईको त्यो डिभिडेन्ड यसले स्योर डिभिडेन्ड दिने एक वर्षमा चाहिँ 7.25% चाहिँ उसले रिटर्न ब्याक दिन्छ। तपाईले आफ्नो एफडीलाई चाहिँ सेभ।